सो मेरो चाहिँ एउटा प्रश्न के भने, मान्छे जब एउटा बच्चा जन्मिन्छ ऊ रुन्छ के, किनकि ऊ आफ्नो संसारबाट मौनता, शान्त एकदम हुन्छ नि आनन्दको संसारबाट चाहिँ यो बाहिरको दुनियाँमा आउँछ, ऊ रुन्छ। यो ठिकै होला, किनकि उसलाई थाहा छैन, इम्याच्योर छ, यो संसारको बारेमा थाहा छैन, यो संसारकै मान्छे होइन। मतलब तपाईँलाई चाहिँ अहिले कतै अर्को ग्रहमा, ल बुध शुक्र ग्रहमा राखिदियो भने तपाईँ पक्कै पनि रुनुहुन्छ। सो हामी आउँदाखेरि, बच्चा बनेर आउँदाखेरि रुनु ठिकै होला, त्यो ठिकै हो होइन, किनकि यो ठाउँ त उसको होइन नि त, होइन। ऊ चाहिँ यहाँ केही भ्रमण गर्न आएको छ, यसो भिजिट गर्न आएको छ। सुरु सुरुमा डराउनु, अकमकाउनु, अलिकति डिस्कम्फोर्ट फिल हुनु it's common होइन। सो बच्चाहरू रुन्छन् है जन्मिँदा, र हामी चाहिँ हाँस्छौँ देख्ने मान्छेलाई, हो बच्चा जन्मियो खुसीको महोत्सव मनाउँछौँ, तर खासमा बच्चा रोइरहेको हुन्छ है। सो यो ठिकै होला, किनकि आफ्नो संसार छोडेर अर्को संसार यसो भिजिट गर्न आउँदाखेरि सबै कुराहरू न्यू हुन्छ, कहिले पनि नदेखेको, एक्सपिरियन्स नगरेको चिज हुन्छ। यहाँ आउँदाखेरि सुरुमा सक लाग्न सक्छ, ओह my God यस्तो हुँदो रहेछ, अमेज हुनसक्छ, सक लाग्न सक्छ, त्यही भएर रुनु it's common, यो ठिकै होला। तर मान्छे मरेर चाहिँ जाँदाखेरि मान्छे किन रुन्छ होला, किन दुखी हुन्छ होला? त्यो मर्ने व्यक्ति प्लस अरू सराउन्डिङको व्यक्ति के होइन र? खासमा त बच्चा रुँदैछ, उसलाई दुःख भइरहेको छ, केही पेन भइरहेको छ, उसले नयाँ कुराहरूसँग फ्यामिलियर हुन सक्दैछ, उसलाई अलिकति डिस्कम्फोर्ट फिल भएको होला, ऊ रोइरहेको छ भने त रुनुपर्ने त, दुःख व्यक्त गर्नुपर्ने त सायद त्यति बेला हो नि त। तर मृत्यु हुँदाखेरि के हुन्छ भन्दाखेरि, मृत्यु हुँदाखेरि जसको मृत्यु भइरहेको छ त्यो स्वयं व्यक्ति डराउँछ, दुखी हुन्छ एकदमै होइन, उसँग विकनेस, इनर्जी केही पनि, एकदम टायर्ड हुन्छ नि, एउटा शक्तिविहीन होइन, एउटा लट्ठी जस्तो, एउटा लास जस्तो रहन्छ कि मान्छे चाहिँ मृत्यु हुने बेला, उनीसँग कुनै पनि शक्तिहीन हुन्छ। तर त्यति बेला चाहिँ ऊ आफ्नो संसारमा जाँदाखेरि, यो संसार छोडेर आफ्नो संसारमा जाँदाखेरि चाहिँ फेरि रुन्छ कि, आफू स्वयं त रुन्छ रुन्छ, प्लस उहाँको वरिपरि भएका व्यक्तिहरू, फ्यामिली, रिलेटिभ्स, उहाँलाई चिन्ने नचिन्ने अरू व्यक्तिहरू पनि रुन्छन् कि। किनकि कसैको ल फलानुको डेथ भयो अथवा यस्तो यस्तो भयो भन्ने कुरा सुन्यो भने त ओहो सबैले हुन्छ नि एउटा मौन धारण गर्छ, अथवा कसैले एउटा हुन्छ नि आफ्नो दुःख व्यक्त गर्छ, समवेदना होइन, हार्टफेल्ट कन्डोलेन्स सेयर गर्छ होइन। सो भने कसैको मृत्युमा मृत्यु हुने व्यक्ति त आफै रुन्छ रुन्छ, र सराउन्डिङको व्यक्तिहरू पनि रुन्छन्। तर खासमा त यो नयाँ संसारमा आउँदा, बच्चा बनेर आउँदाखेरि रुनु ठिकै थियो होला, तर आफ्नो संसारमा जाँदाखेरि हाँस्नुपर्ने होइन र? भनेको लगभग तपाईँको बच्चा आउँछ, अब तपाईँको 50-60 वर्ष यो संसारमा बाँच्छ, कोही 70-80 बाँच्छ, त्यो सबैको होइन लाइफ स्पेन फरक होला, कोही 30-40मै मर्छ, त्यो डेथ is unexpected. So एउटा मैले फिक्स रेसियो भनिनँ। नेचुरल डेथको कुरा गर्ने हो भने लाइक 60, 60-70 भने है त। सो लगभग 50-60 वर्ष तपाईँको 70 वर्ष जति चाहिँ एउटा जीवन बाँचिसकेपछि, यो जीवन भोगिसकेपछि होइन, सुरु सुरुमा त डिस्कम्फोर्ट लाग्नु it's normal, तर यति समय भोगिसकेपछि त आहा एकदम यो संसारमा आनन्दित, प्रफुल्लित, धन्यवाद भएर, एकदम खुसी भएर, आनन्दित भएर जानुपर्ने होइन र? तर मान्छे त्यो क्षणमा एकदमै दुखी, पीडित देखिन्छ कि। त यस्तो चाहिँ किन भएको होला त भन्दाखेरि उसले जीवन चाहिँ कतै नदेखेर हो कि, जीवन नबाँचेर हो कि, तर जसले चाहिँ जीवनको सत्य यथार्थ बुझेको छ र सत्य चिजलाई पक्रेर जीवन बाँचिरहेको छ भने त उसलाई त सत्य चिज त मृत्यु हो, मृत्यु हुँदैमा के बिग्रिने हो र होइन। ऊ त आफ्नो संसारमा जाँदैछ, यो पृथ्वीको अर्को संसार हो, यो हाम्रो संसार होइन, हामी यहाँ एउटा रोल प्ले गर्न आएको। सो यो आफ्नो भूमिका खेलेर गइसकेपछि त जस्तो खेले पनि जज त हामीले गर्ने होइन नि त, we are just actor. हामीले चाहिँ इन्जोय गर्ने हो प्रत्येक मोमेन्ट होइन। जस्तो रोल दिएको छ हामीलाई, कहिले हाँस्ने रुने, कहिले हिरोको, कहिले हिरोइनको, कहिले एक्टरको, कहिले के को के को होइन। सो जे रोल दिएको छ प्ले गर्ने हो। हामीले चाहिँ भेरियस रोल प्ले गर्नुपर्छ कि यहाँ चाहिँ। त्यो यति प्ले गरिसकेपछि जज गर्ने, मूल्याङ्कन गर्ने माथि हुनुहुन्छ, त्यो हामीले गर्ने होइन। तर यतिसम्म खेल्दाखेरि त आफूले त एउटा ब्लेस्ड फिल गर्ने हो नि त, ओहो यस यतिसम्म चाहिँ जे होस् thank you so much है, मलाई चाहिँ यो संसारमा चाहिँ पठाइदिनु भयो, यति धेरै कुराहरू सिकियो, फेस गरियो, एक्सपिरियन्स भयो, लर्निङ भयो, म म्याच्योर छु, ममा चाहिँ एउटा ग्रोथ भयो, म चाहिँ लर्निङ भएर एउटा बिहेभियरमा चाहिँ एउटा पर्मानेन्ट चेन्ज आयो। लाइफमा प्रत्येक मोमेन्टमा चाहिँ इन्जोय हुन्छ नि, एउटा एकदम राम्रो पिस, साइलेन्स फिल गर्न पाइयो, आनन्दित, प्रफुल्लित, म प्रसन्न छु भनेर जानुपर्ने हो नि त जाँदाखेरि, यो संसार छोड्दाखेरि। तर यसको ठ्याक्क उल्टो हुन्छ कि। So my question is that कि मान्छे अर्काको संसारमा आउँदाखेरि रुनु ठिकै होला, सानो बच्चा यो पृथ्वीमा आउँछ सुरुमा अर्काको संसारमा, आफ्नो संसार छोडेर रुन्छ, ठिकै होला। तर यो संसार छोडेर आफ्नो संसारमा जाँदाखेरि त हाँस्नुपर्ने होइन र। यहाँबाट एकदम प्रफुल्लित आनन्दित भएर जे जति सिक्यौँ त्यो प्रति एकदम धन्यवाद भएर प्रेम भावना आभारी सहित हामीले यो संसार छोड्नुपर्ने होइन र। तर मान्छे सबभन्दा दुखी त फेरि मृत्युकै क्षणमा हुन्छ। हामीले कम व्यक्तिलाई देख्छौँ जसको मुहारमा चाहिँ एउटा हुन्छ नि चमक, एउटा ह्याप्पिनेस, जोय, साइलेन्स, पिस हुन्छ कि मर्ने बेला। मैले आजसम्म देखेको व्यक्तिमा चाहिँ I have not seen any brightness के, any happiness, any joy, any silence, peace त्यो देखेन कि अनुहारमा। भनेको त जिन्दगी त बाँच्दै बाँचिया रहेनछ नि त। होला धन कमायो होला, पद प्रतिष्ठा अनेक कुराहरू गरे होला, कार घर के के किन्यो होइन, यति मान्छे बनायो, त्यो सबै छुट्यो। तर एउटा जे पाउनुपर्ने चिज हो, जे चाहिँ नछुट्नुपर्ने चिज हो, ती टेम्पोररी चिज त यहीँ छुट्यो। तर एउटा पर्मानेन्ट चिज चाहिँ मान्छेले नलिएर जाँदाखेरि, सत्य चिज नसमात्दाखेरि मान्छे चाहिँ दुखी, चिन्तित आफू त हुन्छ हुन्छ र अरू पनि हुँदो रहेछन्। र अहिलेसम्म चाहिँ मैले देखेको छैन कि मान्छे मर्दाखेरि चाहिँ एकदम हुन्छ नि एउटा एकदम आभारी, thank you, मैले अहिलेसम्म चाहिँ यतिसम्म यहाँ रहन पाएँ होइन, यहाँ रहन दिनुभयो मलाई, त्यसको लागि एकदमै आभारी छु, धन्यवाद, thank you so much, I am very thankful, grateful, I am blessed and I love you all भनेर चाहिँ यो संसार छोडेको मैले अहिलेसम्म चाहिँ देखेको छैन कि। सो त्यही हो, यति हो कि जस्ट हुन्छ नि बिफोर डेथ के चाहिँ अथवा मतलब मृत्यु घट्दैछ भन्ने थाहा भइसकेपछि मान्छेले चाहिँ जिन्दगीप्रति आभारी एउटा खुसी प्रेम भाव प्रकट गर्न सकोस् कि, चाहे त्यो 25 वर्ष नै किन नहोस्, 25 वर्षसम्म त रहन पायो नि त, यहाँको कुराहरू भोग्न पायो। कसैले 5 वर्ष पनि भोग्न पाएको छैन कि तपाईँले 25 वर्ष भोग्न पाउनु भएको छ, तपाईँले त आभारी हुनुपर्ने होइन र। So you have to blessed के विथ एक्जिस्टेन्स। तपाईँलाई एउटा रोल खेल्न पठाइयो and you played your role as much as you could do होइन। So you have to be blessed, you have to be very happy, cheerful, bright before your death भन्न चाहन्छु। So keep smiling and I say again, be in the moment. Yes, be in the moment, be yourself, feel this moment, and this moment is enough to feel heaven. So don't need to go here and there, just be here, be in this moment, and you will feel the whole existence, peace, silence, joy, everything here. So अहिलेसम्म सुनिदिनु भयो तपाईँहरूले, धेरै धेरै धन्यवाद। र अर्को भिडियोमा हामी चाँडै भेट्नेछौँ। Take care, be happy, be healthy, keep smiling. Om Shanti.